प्रधानमन्त्री हाम्रो दलले बन्ने अवस्था नरहेपछि जुन दलबाट प्रधानमन्त्री बन्नुभयो त्यही दलमा गएर हामीले काम गर्दा हामीले प्रधानमन्त्रीको अथवा प्रधानमन्त्रीको दलको, हामीले प्रचण्डको, केपी ओलीको, शेरबहादुरको सेवा गर्ने होइन। हामी मन्त्रीका रूपमा कुनै दलको मान्छे भएर गएका होइनौँ। हामी गौरवशाली राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिनिधित्व गर्दै गएका हौँ। हाम्रा मतदाताले हामीलाई पठाएका हुन्। हामीलाई माओवादीको मतदाताले अथवा अरूले भनेर होइन, हामी हाम्रो दलबाट चुनाव जितेर गएका हौँ अथवा कङ्ग्रेस अथवा एमाले भने होइन। उहाँहरूप्रति हाम्रो सम्मान छ। यद्यपि हाम्रो हकमा सबै दलका मान्छेहरूले दलभन्दा माथि उठेर हामीलाई मतदान गरेका हुन्। एउटा कुरा चाहिँ के हामीले जान्नुपर्दछ भने 62-63 पछि जब माओवादीले एउटा ठुलो विजय हासिल गर्यो, त्यतिखेरको एउटा अनुभव के रहेछ भने सत्ता सञ्चालन, सिंहदरबारको सञ्चालनको बारेमा उहाँहरूलाई सामान्य जानकारी नभएका कारणले पनि फेल भएको विभिन्न कारणहरूमध्ये त्यो एउटा पनि कारणको रूपमा मानिँदो रहेछ। भोलिका दिनमा हामीले सिंहदरबारको सानो अनुभव त लिनै पर्छ होला। मलाई थाहा छ अर्को चुनावमा हामी दुई तिहाई नभए पनि हाम्रो बहुमतको सरकार चलाउँछौँ, यो हामीलाई सङ्केत जनमतले दिइसकेको छ। त्यतिखेर मन्त्रालय गएर सरकारी स्रोत र साधनको दुरुपयोग गर्दै पढ्ने सिक्ने यस्तो रहेछ भन्ने बुझ्ने सुविधा छैन। त्यसकारणले यो 5 वर्ष सत्ताको पनि अनुभव हामीले सँगाल्नुपर्छ, प्रतिपक्षको पनि अनुभव सँगाल्नुपर्छ, काम कसरी गर्नुपर्छ भन्ने अनुभव सँगाल्नुपर्छ, जसरी हुन्छ सँगाल्नुपर्छ। तर त्यसो गरिरहँदा अन्नेसेसरी चाहिँ तपाईँको कम्प्रोमाइज गर्ने, नचाहिने हस्ताक्षर गर्ने, नचाहिने कुरामा सघाउने काम चाहिँ गर्नुहुन्न। फेयर तरिकाले गएर काम त गर्ने नै हो। राजनीतिक दलले सरकारमा पनि जानुपर्छ, सत्तामा पनि प्रतिपक्षमा बस्नुपर्छ। सरकारमा गयो भने चाहिँ नि त्यो ए गयो बिग्रेछ, पदलोलुप भयो, प्रतिपक्षमा बसेछ भने गजब भएछ भन्ने त्यो आम भाष्य सधैँ काम नलाग्न सक्छ। म त झन् सबभन्दा बढी प्रतिपक्षमा बसेको मान्छे, सबभन्दा बढी खबरदारी गरेको मान्छे, खबरदारी गरेको मान्छेले काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा त।